जब आमा बन्ने सपना पुरा हुन्छ, लगत्तै आफूले जन्म दिएको सन्तान र आफू तत्कालै यो धरती छोड्नुपर्छ, यस्तो वेदना कसले कल्पना गरेको हुन्छ र? तर यस्तै अकल्पनीय मृत्युको शिकार हुन्छन् नेपाली महिलाहरू। हो, दुर्गम र स्वास्थ्य सेवाको पहुँचमा नभएका नेपालीहरूले यस्ता दर्दनाक घटनाको सामना गरिरहनु परेको छ।
मंगलबार बझाङबाट एउटा कहाली लाग्दो दुखद खबर आयो। बझाङ केदारस्युँ गाउँपालिका 1 डुडिलकी 21 वर्षकी गर्भवती सबिता बोहरालाई सुत्केरी व्यथा लाग्यो। घरमै बच्चा जन्माउन नसक्ने अवस्था आएपछि उनलाई 49 वर्षकी सासू पुनी बोहराले अस्पताल लैजाने सोच बनाइन्। सोमबार बिहान 3 बजेतिर हतार हतारमा स्वास्थ्य संस्था लग्न पुनीले तयारी गरिन्। पुनीले गाउँका महिलाहरू बोलाइन् र सबैजना सबितालाई बोकेर स्वास्थ्य संस्थातर्फ लागे। तर स्वास्थ्य संस्था नपुग्दै बाटोमै सबिताले शिशुलाई जन्म दिइन्। स्थानीय जनप्रतिनिधिलाई आग्रह गरेर अस्पताल लैजानका लागि एम्बुलेन्स मगाइयो, तर एम्बुलेन्स सुत्केरी भएको ठाउँसम्म पुग्न सकेन। उता सबिता र शिशुले बाटोमै संसार छाडे। यो घटना नेपालको दुर्गम र स्वास्थ्य सेवाको सहज पहुँच नभएका ठाउँको एउटा प्रतिनिधि घटना मात्रै हो। 2078 को जनगणनालाई आधार मान्ने हो भने मात्रै पनि 12 महिनाको अन्तरालमा 622 सुत्केरी तथा गर्भवतीको मृत्यु पुष्टि भएको छ। 265 जनाले उपचार नपाएर ज्यान गुमाएको खुलेको थियो। त्यस्तै 346 जनाको स्वास्थ्य संस्थामा उपचारकै क्रममा मृत्यु भएको तथा 11 जनाको मृत्युको कारण नखुलेको मातृ मृत्यु अध्ययनको रिपोर्टमा छ। पर्याप्त स्वास्थ्य संस्था नहुँदा तथा स्वास्थ्य संस्था भएकै ठाउँमा समेत आवश्यक जनशक्ति तथा स्रोत साधन नहुँदा कैयौं सुत्केरी आमाले ज्यान गुमाउनु परेको छ।
हामी कसरी हुन्छ आम नागरिकको चाहिँ स्वास्थ्य सेवा नपाएर उपचारको पहुँचमा नपुगेर मृत्यु नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो र त्यही अनुसार काम पनि गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने कुनै पनि चाहिँ सभ्य देशमा र अझ चाहिँ भन्नाले ठुलो देशमा, सम्पन्न देशमा चाहिँ मानिसको जन्म हुने पनि अस्पतालमा हो, मृत्यु हुने पनि अस्पतालमा हो। त्यस कारणले गर्दा यदि अस्पतालमा नपुग्दै मानिसको मृत्यु हुनु भनेको त्यहाँ स्वास्थ्य सेवाको पहुँच पुगेको छैन भन्ने हो। त्यस कारणले अस्पतालमा गएर मृत्यु भयो भने पनि लापरवाही हो भन्ने होइन।
सरकारले स्वास्थ्य सेवाको पहुँच टाढा भएका जिल्लाका गर्भवती र सुत्केरीलाई समयमै अस्पताल पुर्याउन हवाई उद्धारको सुविधा दिए पनि झन्झटिलो प्रक्रियाका कारण प्रभावकारी हुन सकेको छैन। राष्ट्रपति उत्थान कार्यक्रम अन्तर्गतको यो सुविधा समयमै लिन नपाउँदा गर्भवती र सुत्केरीले ज्यान गुमाइरहेका छन्। उद्धारका लागि ढिला खबर आइपुग्ने, प्रमुख जिल्ला अधिकारीको सिफारिस पत्र लिनुपर्ने, सम्बन्धित महिलाको नागरिकताको प्रतिलिपि, स्थानीय स्वास्थ्य संस्थाको सिफारिस पत्र लगायत कागजात मिलाउनु पर्ने झन्झटका साथै भौगोलिक कठिनाईले हेलिकप्टर समयमा पुर्याउन नसक्दा गर्भवती तथा सुत्केरीले अकालमा ज्यान गुमाउने गरेका छन्।
कागजातहरू आइसकेपछि स्वास्थ्य संस्थाको रेफरल लेटर अनि पालिकाको सिफारिस अनि जिल्ला प्रशासन कार्यालयको लेटर आइसकेपछि हामीले चाहिँ नेपाली सेनालाई पत्राचार गर्छौँ उद्धारको लागि। कतिपय एकदम जोखिममा भएको अवस्थामा चाहिँ हामी फोनबाटै पनि समन्वय गरेर उद्धार गरेको अवस्था छ। अहिलेसम्म राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट हवाई उद्धार कार्यक्रम लागू भएदेखि हालसम्म चाहिँ कति 785 जना गर्भवती तथा सुत्केरी महिलाको उद्धार भएको छ।
यो कार्यक्रमले अहिलेसम्म 785 जना गर्भवती तथा सुत्केरीको उद्धार भएको छ। तर झन्झटिलो प्रक्रियाकै कारण उद्धारमा ढिलाइ हुँदा ज्यान गुमाउनेको संख्या उद्धार गरिएको भन्दा धेरै छ। यस्तो अकल्पनीय र दर्दनाक अवस्थाको अन्त्यका लागि अन्य कार्यक्रम, योजना वा नीति अवलम्बन गर्नु आजको आवश्यकता हो।